छ काग्रो, त्यसपछि माथितिर पनि छ सन्चै करेन्ट हुन्छ। Chakra Bahadur Thami Vlog, subscribe now. Hello guys, आज चाहिँ दिनभरि पानी परिरहेको छ हो, त्यही भएर आज दिनभरि घरमा बसियो। अहिले चाहिँ लगभग 4 बजिरहेछ। अब चाहिँ के गर्ने भनेर अब उयो गर्नु, मुकबाङ भिडियो बनाउन त एउटा भनेर एउटा दिमागमा कन्सेप्टमा आएपछि त्यसपछि अब चाहिँ म चाउचाउ लिन जाँदैछु गाइज है। चाउचाउ त्यसरी मकै हुनेछ आज चाहिँ, हरियो मकै है त गाइज। अब म चाउचाउ लिनेतर्फ लाग्नेछु, अन्तिमसम्म हेरेर साथ दिनेछ आशा छ। अब म चाहिँ मकै लिन हिँडिरहेको छु गाइज है। यो झाग बोकेर यो झागमा एक झाग ल्याउनेछु मकै चाहिँ। पानी परिरहेको छ मजाले, एकै नासमा पानी परिरहेको छ। यो पानी सायद आज रोकिँदैन होला, दिनभरि पर्ला जस्तो छ। मजाले पानी परिरहेको छ गाइज है। यस्तो छ भ्यू, पानी परेको छ गाइज है। र हुस्सु चाहिँ आएको छैन त्यति। खोला चाहिँ डेन्जर बढिरहेको छ आजभोलि चाहिँ गाइज है। हिउँदोमा चाहिँ यो खोलामा थप्पो पानी हुँदैन, आजभोलि चाहिँ खोला बढेको छ। हेर्नुहुन्छ यस्तरी खोला बढेको छ गाइज। यो चाहिँ हाइड्रोको ड्याम माथि, त्यहाँदेखि तल हुँदै पेपु खोलामा चाहिँ हाइड्रो पावर। यस्तो छ गाइज भ्यू, दामी छ भ्यूहरू पनि। यस्तो छ गाइज भ्यू, आजको भ्यू। पानी परे पनि भ्यू चाहिँ एकदम क्लियर छ है गाइज। हल्का हल्का हुस्सुले छोपेको छ माथि माथि। यस्तै छ गाइज, यस्तै छ। म चाहिँ अहिले मकैबारीमा आइपुग्न लागेँ है गाइज। अब खासै टाढा थिएन, 5 मिनटको बाटो थियो। यो चाहिँ हाम्रो मकैबारी, तर दुम्सीले सखा पारेको छ गाइज मकै चाहिँ। यस्तो चाहिँ मकै पनि खासै भएन यसपालि। यता यो तल्लो साइडमा यस्तो यो हरियो छ नि, यो यसको कारण चाहिँ के भने युरिया मल हालेपछि त्यो जुन साथमा युरिया मल नहालेको ठाउँमा चाहिँ जग्गामा चाहिँ यस्तो हुन्छ गाई चाहिँ, पहेँलो हुन्छ मकै। तर मकै त फल्न त फलेको छ अलिअलि, तर पनि खासै चाहिँ छैन गाई चाहिँ। दुम्सीले यस्तरी खाइदिन्छ गाई चाहिँ, जो दुम्सीले खान्छ, दुम्सीले यस्तरी उयो खाइदिन्छ हो गाई, खाइदिन्छ दुम्सीले। त्यसपछि दुम्सीले त्यसै गरी यो के भन्छ मुसाले सखा पारिदिन्छ गाइज। किसानलाई किसानी जीवन कहाँ सहज छ र छैन त गाइज यार, एकदम गाह्रो छ। उतातिर सखा पारिदियो छ नि गाइज यसपालि त। हेट यो चाहिँ दुम्सीले खाइदिएछ गाइज यस्तरी है, पुरा दुम्सी लागेर दुम्सीले एउटै नराखिकन यस्तरी खाइदिन्छ है पुरा उयो गरेर मकै चाहिँ गाइज है। के गर्नु, किसानी जीवन बहुत गाह्रो छ गाइज, धेरै दुःख गरेर यत्तिको हुन्छ। त्यसपछि फेरि अनेकौँ जीवजन्तुले खाइदिन्छ, कहिले बाँदर, कहिले दुम्सी, कहिले मुसा, अनेकौँ जीवजन्तुले खाइदिन्छ। तर यो यसलाई मार्ने एलाउ छैन हाम्रो अब नेपालमा भनौँ न, नेपालमा। यसलाई चाहिँ सकेसम्म सरकारले पनि हेरिदिनुपर्छ, यो यसको नियन्त्रण चाहिँ कसरी गर्न सकिन्छ भन्ने खालको यो प्रविधिहरू ल्याउने वातावरण मिलाउनुपर्छ। अस्ति संसदमा ध्रुव राईज्यूले उठाएको प्रश्न एकदम जायज थियो गाइस, किनकि किसानलाई यति गाह्रो हुन्छ कि, यति गाह्रो हुन्छ कि यो बालीहरू बचाउन। हामीले धेरै दुःख गरेर गरिसकेपछि यत्तिको हुन्छ, यत्तिको भइसकेपछि बाँदरले होस्, दुम्सीले होस्, मुसाले होस्, हरेक चिजले खाइदिन्छ। अब यिनीहरूलाई नियन्त्रण गर्न कि त केही यन्त्रहरू ल्याउनु पर्यो, नत्र त हामीलाई त योभन्दा मार्ने भन्दा उपाय त हुँदैन गाइस, मार्न पनि दिँदैन। त्यही भएको कारणले सरकारले पनि बुझ्नुपर्छ यो किसानको भावना। अब एक दुईवटा भएकोलाई पनि लगेर खाइदिनुपर्छ यो दुम्सीले खानुभन्दा त मजाले यस्तै लगेर खानुपर्छ गाइस, किनकि दुम्सीलाई कति पोसाउनु होइन।
त्यो भएको छैन जस्तो लाग्यो। म चाहिँ मकै यति ल्याएको चाहिँ अब यो मकैलाई एकछिन यहाँ राखेर म चाहिँ यहाँ करेन्ट चाउचाउ किन्न जाँदैछु गणेशकोमा। मेका चाउचाउ पिउनु साउजी।
चाउचाउ?
हजुर। गणेशको चाहिँ फेरि खतरा यहाँ उयो चलिरहेको छ गाई चाहिँ है।
गाई चलिरहेछ।
मिस गरे, सुम गरे, सुम जति बिहान गणेश। भिडियो बनाउँदै आउनु त्यतिखेर।
भिडियो?
अँ।
हारा भिडियो।
भ्लग क्या, भ्लग। हाराको बनाउने टाइम पास कहिले कहिले। उच्च जग्गा राज्य।
प्रायः
अदि गरे, मिस गरे, सुम गरे, पोलेन नि त। अदि गरे। त्यहाँ बिहार हारे नि त। ओम रहेन। ओम माने त्यहाँ ठिक छ। गणेशका हल्का चु प्लास्टिक भित्र गयो। यो टेदु कार्टुन थाहा है।
कार्टुन कसम टन्न यही कार्टुन
म चाहिँ मकै र चाउचाउ यसरी बोकिरहेको छु गाइज, करेन्ट हुन्छ। अब यसलाई सलक्क पारी पकाएर खानेछौँ। मुकबाङ भिडियो कस्तो, यो चाहिँ फर्स्टचोटि है गाइज मेरो मुकबाङ भिडियो चाहिँ। त्यो मलाई बनाउनु आउँदैन मुकबाङ भिडियो चाहिँ। अब खै के कस्तो लाग्छ प्रतिक्रिया दिनु नभुल्नु होला। यहाँ चाहिँ हाम्रो सुकुटी पाक्दैछ गाइज है। सुकुटी यता पनि छ, सन्चै हुन्छ। आधी सुकुटी चाहिँ यहाँ हालेको छौँ। त्यसपछि यहाँ चाहिँ करेन्ट चाउचाउ मिसाउने हो। त्यो करेन्ट गाइज है, माथि ग्यासमा पकाउने भनेको चाहिँ अब यहाँ यो दाउरामा पकाएको यो चाहिँ साह्रै मिठो हुन्छ भन्छ यो बुढीले है बुढी। अब त्यसपछि मकै पनि खाने हो। मकै त यहाँ खाँदै पनि छ यो बाबुले। अब कस्तो डेन्जर मेरो बाबु त है।
यो चाहिँ पोलेको मकै गाइज।
अनि अब म चाहिँ काँक्रो लिन जाँदैछु गाइज है। काँक्रो पनि खाने हो। अस्ति सानो सानो काँक्रो चाहिँ ठुलो भइसक्यो नि, दुई चारवटा त खाइसक्यो। आज फेरि अर्को खानेछौँ है गाइज। यतातिर यो सानो सानो छ, यो चाहिँ अलिक ठुल्ठुलो त छैन क्या, सबै टिपेर खाइसक्यो अवस्था। यहाँ त त्यति छैन जस्तो छ। यतापट्टि छ है गाइज काँक्रो, यतापट्टि चाहिँ। यतै देख्न सक्नुहुनेछ काँक्रो। त्यसपछि माथितिर पनि छ सन्चै, उति माथितिर है छ गाइज काँक्रो त छन् चाहिँ। आधी त अस्ति नै टिपेर खाइसक्यौँ। यो चाहिँ कस्तो पुन्डुङ पुन्डुङ भएको हौ गाइज, यो अलि लाम्चो लाम्चो भएको छैन यार। यो दुईवटा चाहिँ राम्रो भएको छ। यो चाहिँ टिप्ने ठाउँ चाहिँ। कस्तो हुँदैन त गाइज यो काँक्रो। त्यसै गरी योहरू खानेछौँ हामी चाहिँ आज। अन्त यता पनि रहेछ मकैको उयसमा। हँ? यसलाई के भन्छ अरे बाबु? यसलाई के भन्छ अरे?
काँक्रो भन्न, काँक्रो आधै अँ खाने ल, खानुहोस् खानुहोस्।
आधै।
चाहिँ हाम्रो ढिँडो पाकिसकेको अवस्था गाई चाहिँ। यहाँ चाहिँ तरकारी, यो मलाई चाहिँ यो करेन्टको उयोसँग दामी लाग्छ ढिँडो चाहिँ है। है त गाई, आज चाहिँ करेन्ट चाउचाउसँग हामी चाहिँ ढिँडो खाँदैछौँ, कोदोको ढिँडो हुन्छ। ल भाइ खानु, ल भाइ खानु ल।
भाइलाई त यो हो नि, हो यो ठाउँ।
ल है त गाई, अब चाहिँ हामीले खाना सुरु गर्छौँ। यता काँक्रो छ है, त्यसरी यो चाहिँ ढिँडो, कोदोको ढिँडो, त्यसै गरी यो चाहिँ करेन्ट चाउचाउको रस र यहाँ अलिअलि सुकुटी पनि छ।
अनि चिचियो चाहिँ
अब सुरु गरौँ है ल, राम्रो भएछ।
हेलो, पानी आयो।
दामी भएछ ल।
बाबुले के गर्दैछ?
दामी छ।
हामी चाहिँ ढिँडो फेरि सबैजना खान्छौँ खतरा। मम्मी चाहिँ यता सबै गाई चाहिँ।
मलाई त ठाउँ दिँदैन गाइस, यतातिर।
लोकल काँक्रा अर्ग्यानिक, दामी टेस्ट छ।
दामी छ। हाम्रो यहाँ पानी छ गाइस, पानी छ गाइस। यी भाइको याद ऊ चाहिँ हाम्रो साथी।
अलि झोल पुगेन छ।
गाइस, यसले झोल पुगेछ, खानु चाहिँ खायो।
बाबुले ढिँडो खायो कि?
यस्तो मुकबाङ भिडियो चाहिँ म फर्स्ट टाइम बनाएको गाइस, यो खासै आउँदैन मलाई चाहिँ यो मुकबाङ भिडियो चाहिँ।
मलाई नि। भाइले ढिँडो खायो कि? पानीमा त खान्छ त खालि। यो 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 दिदी दिन्छु। नखाने ढिँडो दिदी दिन्छु।
दिदीलाई पो दिन्छु। ए
अहिले हाम्रो घरको चाहिँ मान्छेले त्यति ढिँडो रुच्दैन गाइस, मलाई चाहिँ अलिक धेरै ढिँडो रुच्ने मान्छे म पऱ्यो, सबैले हालिदिन्छ यार, गाह्रो।
मिठो छ गाइस, पिरो पिरो भएछ, पिरो भएछ कि गङ्गालाई?
मेरो मोमो छ।
बाबु न।
मोमो मोमो मोमो।
भाइलाई चाहिँ थुक्पा।
मोमो दिन।
सबैको ढिँडो चाहिँ मलाई लाग्यो नि त, त्यो भएर अलिक सकाउनु गाह्रो भयो अरे। पानी। के?
मलाई पो हालिदिन्छ यो। ढिँडो नरुच्दैन लास्टमा, अहिले चाहिँ देखाउँछ मात्रै हो यो। है?
मिठो मिठो।
पकाइ खानु यो।
म नि खाने नि, म नि खाने नि,
बचपनको।
म पनि खाने नि, पिरो भयो।